नमस्ते साथीहरू, आज हामीहरू यहाँहरूको सामु काठमाडौँमा नयाँ झिकाइएको ब्रुमर कसरी सञ्चालनमा ल्याइएको छ भनेर बनाएका छौँ। यो भिडियो काठमाडौँको नयाँ बानेश्वरमा खिचिएको हो। यसरी नयाँ ब्रुमरले काठमाडौँको सडकहरू सफा गर्दैछन्। यो हिजो राति 10 बजेको दृश्य हो। यसरी ब्रुमरले पानी छ्याप्दै सडकका धुलोहरूलाई भ्याक्युमले यसरी तानेको छ र हामीले एकदम निहालेर घोरिएर यसको कामलाई हेऱ्यौँ। र यहाँ देखिन्छ सञ्चालक ड्राइभर एकजना हुनुहुँदो रहेछ र उहाँको सामुन्ने नै एकजना चाहिँ निरीक्षण गर्दै हुनुहुन्छ ब्रुमरले कस्तो काम गर्यो भनेर। र हामीले निहाल्दा पनि यो ब्रुमर साह्रै नै इफेक्टिभ भएको हामीले महसुस गरेका छौँ। यो ब्रुमर अगाडि बढ्दा बढ्दै हामीले पछाडि बाटोको दृश्यहरू पनि यसरी खिचेका थियौँ र बाटालाई नजिकैबाट निहाल्दा र बाटाको फोटोहरू लिँदाखेरि यस्तो देखियो। निकै नै सफा देखिन्छन् रोडका साइडहरू। हेर्नुहोस्, एकदम क्रिस्टल क्लियर सफा गरेको छ ब्रुमरले। नयाँ बानेश्वर स्थित हामीले ब्रुमर सञ्चालन भएको देखिसकेपछि घर फर्किने क्रममा यहाँ कालीमाटीमा पनि अर्को ब्रुमर देखिएकोले हामीले यसको पनि भिडियो खिच्ने विचार गऱ्यौँ।
हप्तामा एक दिन यहाँ आउँदैन, हप्तामा 6 दिन यो ठाउँमा डेली हुन्छ।
यो कालीमाटीको दृश्य हो साथीहरू। अघि हामीले देखिएको ब्रुमर बानेश्वरको थियो र यहाँ यो ब्रुमर चाहिँ सोल्टी मोडबाट सुरु हुँदै अब उता त्रिपुरेश्वरतिर जाँदैछ। यो रोडको धुलोहरू चाहिँ मजाले तान्नेछ यसले, तर यो साइडको धुलो चाहिँ यसले तान्न सक्दैन भन्नुभएको छ।
यसरी कालीमाटीमा पनि ब्रुमरले धमाधम बाटो सफा गर्दै रहेको दृश्य देखियो। ब्रुमर सञ्चालकसँग मैले केही कुरा पनि गरेँ। उहाँले भन्नुभयो यो ब्रुमरले बाटोको धुलो मात्रै तान्छ, यो साइडको नालीको धुलो चाहिँ तान्न सक्दैन। उहाँको भनाइअनुसार यो साइडको नालीमा गाडी गुड्दैन, त्यसैले गाडी गुड्दाखेरि धुलो उड्दैन, किनभने त्यो गाडी नालीमा जाँदैन। त्यसैले ब्रुमरले त्यो नालीमा सफा गर्न सक्दैन नालीको माथि भनेर भन्नुभयो। यो ब्रुमरले रोडमा मात्रै गाडी उड्दाखेरि जुन चाहिँ धुलो उड्छ त्यसलाई मात्रै तान्ने हो भन्नुभयो। मलाई लाग्छ यो पिच रोड जुन चाहिँ छ कालीमाटीको कुनासम्म पिच भयो भने मात्रै ब्रुमरले सबै फोहोरहरू तान्न सक्छ। यसरी नाली देखिएको ठाउँमा चाहिँ मानिसहरूले नै बढार्नुपर्ने हुन्छ बिहान, त्यसो भन्नुभयो उहाँले। एनिवे, यसरी काठमाडौँमा हप्ताको 6 दिन ब्रुमरले सडकहरू सफा गर्न थालेपछि हामी के कुरामा निश्चित छौँ भने काठमाडौँ धेरै नै सफा हुनेछ, धुलो उड्न धेरै नै कम हुनेछ भन्ने विश्वास लिएका छौँ।